रासायनिक मल माथिको परनिर्भरता कम गर्न तथा दिगो प्रणालीको प्रवर्धनका लागि मन्त्रालयले जैविक प्राङ्गारिक मलको उपयोग बढाउन आवश्यक बजेट विनियोजन गरेको जानकारी गराउन चाहन्छु। प्राङ्गारिक मलमा अनुदानका लागि सङ्घमा 35 करोड र प्रदेशमा सशर्त अनुदान 11 करोड 24 लाख बजेट प्रस्ताव गरिएको छ। आगामी आर्थिक वर्ष 2083-84मा रासायनिक मल आपूर्तिका लागि 32 अर्ब 46 करोड रकम विनियोजन गरिएको छ। मल आपूर्तिका लागि बजेट अभाव हुन नदिन अर्थ मन्त्रालय आवश्यक परेको खण्डमा थप बजेट उपलब्ध गराउने प्रतिबद्धता पनि प्राप्त भएको बेहोरा मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। साथै आगामी आर्थिक वर्षको मल आपूर्ति तथा व्यवस्थापनको कार्ययोजना समेत तयार भइसकेको जानकारी गराउन चाहन्छु। र मल वितरणमा मान्य ज्यूहरूले पनि त्यसमा पनि कुरा गर्नु राख्नु भएको थियो। मल वितरणमा सङ्घ, प्रदेश, स्थानीय तहको सबैको सहभागिता, बराबर सहभागितामा चाहिँ हामीले मल वितरण गराउँदै गरेको पनि जानकारी गराउन चाहन्छु। रासायनिक मलको वितरण तथा उपलब्धताको गुनासो सुन्नका लागि सङ्घीय मन्त्रालय र प्रादेशिक मन्त्रालयहरूमा गुनासो सुन्ने सम्पर्क व्यक्तिको पनि व्यवस्था गरिएको छ। र यसै सन्दर्भमा हामीले गृह मन्त्रालय र सबै जिल्लाको चाहिँ सिडिओहरू मार्फत चाहिँ मलको अनुगमन पनि गरिराखेको जानकारी गराउन चाहन्छु। मल सम्बन्धी अद्यावधिक विवरण मन्त्रालयको वेबसाइटमा उपलब्ध रहेको जानकारी पनि गराउन चाहन्छु। उन्नत बिउ बिजनको उपलब्धता र को सम्बन्धमा नेपाल कृषि अनुसन्धान परिषद र कृषि विभाग अन्तर्गतका फार्महरूबाट विकास गरिएका मूल बिउ र उन्नत बिउहरू बिउ उत्पादक समूह, सहकारी, कृषकहरू, निजी कम्पनीलाई उपलब्ध गराइएको छ।